अन्तत दर्शकहरू के हुन्छ होला त अब आउने भुन्टीको नयाँ भागमा? यता सिधा मुखले भुन्टीको रूपमा आएको सुकुमायाले भुन्टीलाई कानुनी रूपले पाउनुपर्ने आफ्नो श्रीमानको आदि सम्पत्ति दिन भूपेन्द्र र उसको दाइ र भाउजूले दिन नमानेपछि यता सुकुमाया भने भुन्टीको भेषमा भूपेन्द्रको सारा सम्पत्तिमा मुद्दा हालेर रोका गरिदिएको छ। र अब यसरी नै भूपेन्द्रले भुन्टीलाई डिभोर्स दिँदै र आफूसँग भएको सम्पत्तिको आधी जति सम्पत्ति भुन्टीको नाममा रुँदै गर्दैछन्। अब आउने भुन्टीको नयाँ भागमा हो दर्शकबिन, यता अन्तिममा भने जब भूपेन्द्रको दाइले भूपेन्द्रको नाममा भएको सबै सम्पत्ति आफ्नो नाममा गराउँछु भनेर आफ्नो वकिललाई फोन गरेपछि यता वकिलले भने भूपेन्द्रको सबै पैसा र सम्पत्तिमा मुद्दा परेको छ र सबै रोका पनि भएको छ भन्ने कुरा सुनेपछि यता भूपेन्द्रको दाइ र भाउजू भने टाउकोमा हात राखेर रुनु बाहेक अरू केही विकल्प छैन भनेर रोएका छन्। अब जसरी पनि भूपेन्द्रको नाममा भएको आधा सम्पत्ति भुन्टीलाई दिनैपर्छ भन्ने कुरा अब भूपेन्द्रको दाइले भने बुझिसकेका छन्। के भुन्टीको रूपमा आएको सुकुमायाले भूपेन्द्र र उसको परिवारमाथि चलेको यो कदम ठिक होला त? तपाईँहरूलाई के लाग्छ तल कमेन्ट बक्समा भन्नुहोला। र यदि तपाईँहरू पनि भुन्टी सिरियल मनैदेखि मन पराउनुहुन्छ र भुन्टीको रूपमा आएको सुकुमायाले गरेको यो सबै काम ठिक हो भन्ने जस्तो लाग्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला।
गाइस, आज साइकलमा चाहिँ मलाई डर आयो, मेरो मन झिझ भयो। अनि यसमा चाहिँ झन् आयो जिप्लाइनमा।
जिप्लाइनमा।